नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। यो देशमा कानुन छ छैन, कसैले सरकारको आलोचना गर्न पाउने कि नपाउने हो सरकार, कि केवल तिम्रा गुणगान गाएर मात्रै बसिदिनु पर्ने हो? नत्र भने एउटा उमेर समूह जेन–जीको पूर्व घोषित प्रदर्शनलाई तह लगाउन कुन उन्मादले नयाँ बानेश्वरमा यस्तो नरसंहार गर्यो? कलिला जेन–जी उमेर समूहको छातीमा गोली बर्साएर तिमीले कुन जनताको साथ खोजिरहेका छौ? देशका प्रमुख सहरसहित काठमाडौँमा जेन–जी पुस्ताको जनलहर उत्रिँदा तिम्रो दमन किन हुन पुग्यो? आज केवल प्रश्नहरू छन् सरकारसँग, किनभने जेन–जीको प्रदर्शन दबाउन सोमबार सरकारले बर्बर दमन गरेको छ, जसमा प्रहरीको गोली लागेर मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 2 दर्जन नागेको छ। यस्तै 3 पत्रकार सहित 150 भन्दा बढी घाइते भएका छन्। नेपाली सेना परिचालन गर्दा समेत सोमबार जेन–जी प्रदर्शन नियन्त्रणमा लिन हम्मे हम्मे परेको थियो। ठाउँ ठाउँमा कर्फ्यू लागेको छ, देश सङ्कटकालको अवस्थामा पुगेको छ। आखिर यो सबै किन हुन पुग्यो अनि के थियो त जेन–जीको प्रदर्शनमा सरकारले गोली बर्साउनुको कारण? यी सबै प्रश्नको जवाफ हेरौँ यो रिपोर्ट। जेन–जी पुस्ताको प्रदर्शनमा सरकारको बर्बर दमन। नेपाली इतिहासमै एकै दिनमा ठूलो मानवीय क्षति। प्रदर्शनकारी तह लगाउन खोज्दा दर्जनौं हताहत। भ्रष्टाचार र व्यथितिका साथसाथै सामाजिक सञ्जाल बन्दको विरोधमा सडकमा उत्रिएका जेन–जी विरुद्ध प्रहरी दमन भएको छ। जेन–जीले आह्वान गरेको सोमबारको प्रदर्शनमा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा राज्यले ठूलो मानवीय क्षति बेहोर्नु पर्यो। देशका प्रमुख सहरसहित काठमाडौँमा भएको जेन–जीको प्रदर्शनमा प्रहरीको गोली लागेर मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 20 नागेको छ। यस्तै 3 जना पत्रकार सहित 150 भन्दा धेरै घाइते भएका छन्। बानेश्वरमा प्रदर्शनकारीलाई ब्यारिकेड तोड्न छोडिदिएपछि प्रदर्शनकारी संसद भवन प्रवेश गर्न खोजे। त्यसपछि प्रहरीले बल प्रयोग गर्दा अवस्था स्थिति बाहिर गयो अनि एकै दिन अझ भनौँ केही छिनमै यति धेरै संख्यामा प्रदर्शनकारीको मृत्यु भयो, जो नेपाली इतिहासकै पहिलो घटना बनेको छ। प्रहरी दमनपछि हवाई फायर, अश्रु ग्यास बाहेक गोली चलेको थियो। शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शनलाई प्रहरीले निषेधित क्षेत्र तोड्न मौका दिएपछि उग्र बनेको थियो। तर प्रदर्शन उग्र भएपछि यसलाई नियन्त्रणमा लिन सरकारले सुरुमा कर्फ्यू लगायो, तर त्यसले पनि प्रदर्शन नरोकिएपछि सरकारले सडकमै सेना उतार्यो। तथापि सुरुमा सेनाले समेत प्रदर्शनलाई नियन्त्रणमा लिन सकेन, बरु प्रदर्शनकारी झन उग्र बने। उनीहरूले नयाँ बानेश्वर क्षेत्रमा मानव अधिकार आयोगको गाडी जलाए। जेन–जीको प्रदर्शन भाँडिँदा बानेश्वर र संसद भवन बाहिरको अवस्था तनावग्रस्त बन्यो। सेना परिचालनपछि साँझ 5 बजेसम्म बानेश्वरको अवस्था साम्य भएको थिएन। माइती घरबाट सुरु भएको जेन–जीको प्रदर्शन उग्र बन्दा संसद भवनभित्रै प्रदर्शनकारी छिरेका थिए। सुरुमा संसद भवनको गेटमा तोडफोड, त्यसपछि गेटमाथि चढेर प्रदर्शन र आगजनी सहित उनीहरूले संसद भवनमा कब्जा जमाएका थिए। यस्तोमा प्रदर्शन साम्य पार्न सुरक्षाकर्मीलाई दिनभरि नै हम्य हम्य पर्यो। बानेश्वरमा प्रहरीले ब्यारिकेड राखेर छुट्याएको निषेधित क्षेत्र जेन–जी प्रदर्शनकारीले तोडेपछि प्रहरीले दमन गरेको थियो। तर उग्र बनेका प्रदर्शनकारी संसद भवनभित्र प्रवेश गरे। झन्डै 100 जना भन्दा बढी प्रदर्शनकारी पर्खाल लागेर भित्र पसेका थिए। यस्तोमा संसद भवनको कम्पाउन्डभित्र सुरक्षाकर्मी र प्रदर्शनकारी बीच मुठभेड हुन पुग्यो, जहाँ प्रहरीले गोली चलाउँदा ठूलो मानवीय क्षति भयो भने प्रहरी र सशस्त्र प्रहरी पनि घाइते भए। प्रहरीले सुरुमा पानीको फोहोरा हानेर प्रदर्शनकारी भड्काएको थियो। त्यसपछि अश्रु ग्यास, लाठीचार्ज हुँदै हवाई फायर गरेको त्यसपछि घुँडा र छातीमै गोली चलाउन थालेको थियो, जसका कारण जेन–जीको प्रदर्शन उग्र बन्यो। यस्तोमा कर्फ्यू लगाएर प्रदर्शन नियन्त्रण बाहिर लिने सरकारको प्रयास सोमबार साँझसम्म असफल भयो। रोचक त के भयो भने दिउँसैबाट सेना परिचालन गर्दा समेत आन्दोलनकारीले प्रदर्शन गरिरहे। उनीहरूको अवरोधका कारण लामो समयसम्म सेना अघि बढ्न सकेन, तर साँझ 5 बजेपछि चाहिँ सेना सडकमा हाबी भयो र सडक सुनसान देखियो। सोमबारको जेन–जीको प्रदर्शनमा रिपोर्टिङ गर्न पुगेका नयाँ पत्रिका दैनिकका फोटो पत्रकार दिपेन्द्र ढुङ्गाना प्रहरीले चलाएको गोली लागेर घाइते भए। यस्तै कान्तिपुर टेलिभिजनका पत्रकार श्याम श्रेष्ठलाई पनि गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। यस्तै नेपाल प्रेसकर्मी उमेश कार्की प्रहरीले चलाएको गोलीको छर्रा लागेर घाइते भए। घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूलाई ओसार्न सोमबार दिनभरि एम्बुलेन्सलाई भ्याइ नभ्याइ थियो। प्रहरीको दमनको आक्रोशमा जेन–जीले एउटा एम्बुलेन्समा भने आगजनी गरे। यस्तै मानवाधिकार आयोगको गाडी समेत उनीहरूले जलाएका थिए। यस अलावा अन्य केही गाडी, भवन र संस्थामा पनि प्रदर्शनकारीले क्षति पुर्याएका थिए। उता झापाको दमकमा पनि प्रहरीको गोली लागेर एकजना घाइते भए। पोखरामा गण्डकीको मुख्यमन्त्री कार्यालयमा आगजनीको प्रयास एवं तोडफोड हुँदा अवस्था तनावग्रस्त बन्यो, जसका कारण पोखरामा पनि कर्फ्यू लगाउनु परेको थियो। सोमबार जेन–जीको प्रदर्शनका कारण माइतीघर बानेश्वर सडक दिनभर उनीहरूको कब्जामा थियो। अधिकांश प्रदर्शनकारीले बालेनको समर्थन र प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी गरेका थिए। प्रहरीको दमनपछि भड्किएका प्रदर्शनकारीले संसद भवनको 2 नम्बर गेटमा आगो लगाए, तर संसद भवनमा सुरक्षा तयारीको अभावका कारण गेटमा लागेको सानो आगो निभाउने कुनै उपाय नहुँदा अनि दमकल पनि जान नसक्दा आगो फैलिएको थियो, तर पछि भने निभाइएको थियो। जेन–जीको प्रदर्शनका कारण सोमबार दिउँसो 1:15 बजे बस्ने तय भएको राष्ट्रिय सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। आक्रोशित जेन–जीले संसद भवनको सुरक्षा पोस्टमा चढेर नेपालको झण्डा फहराएका थिए। बिहानै सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका जेन–जीले बबरमहल स्थित नेपाल टेलिकमको कार्यालय अगाडि राखिएको प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो च्यातेका थिए। पोलमा राखिएको फोटो तल झारेर उनीहरूले च्यातेका थिए। यसरी प्रदर्शन भड्किएपछि जेन–जी नेपाल नामक फेसबुक पेजबाट तत्कालै सबैलाई घर फर्किन आह्वान भयो, तर प्रदर्शन सोमबार साँझ 5 बजेपछि मात्रै साम्य भयो। जेन–जीले आह्वान गरेको प्रदर्शनलाई विभिन्न राजनीतिक दल, समूह र व्यक्तिहरूले समर्थन गरेका थिए। यस्तोमा राष्ट्रिय झण्डा बोकेर सडकमा ओर्लिएका उनीहरूमध्ये अधिकांश स्कुल कलेजको ड्रेसमा देखिएका थिए। प्रदर्शनमा कलेज पढ्ने किशोर किशोरीहरू कलेजको ड्रेस र झोलासहित प्रदर्शनमा सरिक भएका थिए। काठमाडौँ बाहेक देशका प्रमुख सहर विराटनगर, इटहरी, दमक, भरतपुर, बुटवल, पोखरा, दाङ लगायतका सहरहरू पनि सोमबार दिनभरि तनावग्रस्त रह्यो। यसरी जेन–जीको प्रदर्शन भड्किँदा अनि ठूलो मानवीय क्षति हुँदा फेसबुक सहित सामाजिक सञ्जालहरू सञ्चालन हुन थालेका छन्। सेवा प्रदायकले स्वतःस्फूर्त रूपमा आफै खोलेपछि सामाजिक सञ्जाल चल्न थालेको छ। यसरी नेपालमा भएको जेन–जी प्रदर्शनलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्राथमिकताका साथ सोमबार दिनभरि समाचार प्रकाशित र प्रकाशन गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनमा घाइतेहरूको निशुल्क उपचार गर्न सबै सङ्घीय अस्पतालहरूलाई निर्देशन दिएको छ। तर त्यही सरकारले भने सोमबारको प्रदर्शनमा भएको मानवीय क्षतिको दोष आफूले लिएको छैन। गृहमन्त्री रमेश लेखकसँगको ब्रिफिङमा सुरक्षा प्रमुखहरूले जेन–जीको प्रदर्शनमा दुर्गा प्रसाई र राजावादीको टोलीसँगै रासोपाका कार्यकर्ताहरूको घुसपेट भएको दावी गरेका छन्। यस्तै सत्तारूढ दल एमाले पनि जेन–जीको प्रदर्शनमा घुसपेट भएको आशंका गरेको छ। तर जेन–जी आन्दोलनबारे सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले कुनै प्रतिक्रिया नदिने बताएका छन्। सत्तारूढ दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र जेन–जी पुस्ताको प्रदर्शनका विषयमा छलफल गरेका थिए। काठमाडौँ सहित देशका प्रमुख सहरमा जेन–जीको प्रदर्शन नियन्त्रण बाहिर गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा परिषदको बैठक बोलाएका छन्। यसरी जेन–जी पुस्ताको आन्दोलन उग्र बन्दा यसमा साथ दिएको आशंकामा काठमाडौँका मेयर बालेन शाहमाथि सरकार आक्रोशित बनेको सूचना बाहिरिएको छ। प्रत्यक्ष रूपमा बालेनले जेन–जी प्रदर्शनलाई साथ दिएको नदेखिए पनि उनकै कारण प्रदर्शन उग्र बनेको हुन सक्ने सरकारको ठम्याइरहेको स्रोत बताउँछ, जसका कारण बालेनलाई घटनाको दोषी मानेर पक्राउ गर्न सक्ने आंकलनहरू बाहिरिएका छन्। जबकि जेन–जी प्रदर्शनका घाइतेको उद्धारमा बालेनले नै महानगरको टोली खटाएका थिए। जेन–जीको विरोध डिजिटल हुँदै सडकसम्म पुगेको हो। पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा नेपो किड, नेपो बेबिज ट्रेन्डमा थियो। सरकारले सामाजिक सञ्जालका केही प्लेटफर्म बन्द गर्ने निर्णय गरेसँगै यो ट्रेन्डले झनै गति लिएको थियो। टिकटक, रेडिट जस्ता सामाजिक सञ्जालबाट फैलिएको यो ट्रेन्ड सडक प्रदर्शनमा पुगेको हो, जसको सरकारले समयमै आंकलन नगर्दा ठूलो मानवीय क्षति हुन पुग्यो। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, बानेश्वरमा प्रदर्शनकारीलाई ब्यारिकेड तोड्न छाडिदिएपछि प्रदर्शनकारी संसद भवन प्रवेश गर्न खोजेपछि प्रहरीले बल प्रयोग गर्यो र अवस्था स्थिति बाहिर गएको थियो। अनि एकै दिनकै, अझ भनौँ एकैछिनमा यति धेरै संख्यामा प्रदर्शनकारीको मृत्यु भयो। शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शनलाई प्रहरीले निषेधित क्षेत्र तोड्न मौका दिएपछि प्रदर्शनकारी उग्र बनेका थिए, तर यसलाई नियन्त्रणमा लिन अन्य विकल्प हुँदाहुँदै सरकारले गोली बर्सायो। सेनालाई पनि सडकमा उतार्यो, तर सेनाले समेत प्रदर्शन नियन्त्रणमा लिन सकेन, जसले यति ठूलो क्षति हुन पुग्यो। यसरी सत्ताको उन्मादमा नयाँ बानेश्वर उत्रिएको जेन–जी पुस्ताको जनसागरमा बर्बर दमन गर्दा ओली सत्ता अहिले घर न घाटको बनेको छ। सरकारले ढाल्ने अवस्थामा पुर्याउन सफल भएको जेन–जी पुस्ताको सोमबारको प्रदर्शन ऐतिहासिक बनेको त छ, तर एउटा आन्दोलनमा एकै दिन यति धेरै नागरिक मारिनु चान्चुने कुरा होइन, जसको हिसाब इतिहासले वर्तमान सरकारसँग बारम्बार माग्ने पक्का पक्की छ। कार्यक्रममा एकैछिन ब्रेकपछि युवाविहीन बन्दै गएको नेपाल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेश जान थालेका छन्। अहिले वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न भन्दै विदेश जाने युवाको सङ्ख्या पनि बढेको छ। अनि भिजिट भिसामा विदेश पुगेर हराउने नेपालीको सङ्ख्या पनि बढ्दो छ। जे भए पनि अहिले अधिकांश युवाहरू देशमा बस्न चाहँदैनन्, जसले विदेशी युवाको सङ्ख्या बढेको छ। +2 सके लगत्तै विदेश जाने सोच बनाउने युवाको सङ्ख्या बढ्दा देश बिस्तारै युवाविहीन बन्दै गएको छ। आजकल गाउँमा केवल बालबालिका र बुढापाका मात्रै हुन थालेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। युवाविहीन बन्दै नेपाल, देशमा केवल बालबालिका र वृद्ध वृद्धा। रोजगारी र अध्ययन गर्न देश छाड्ने नेपालीको संख्या बढ्दो। विदेशी नेपाली रोक्ने योजना बनाउन सरकार चरम असफल। पछिल्लो समय नेपालमा युवा पुस्ताका कोही बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, सहरहरूमा पनि देखा पर्न थालेको छ। आजकल गाउँ होस् वा सहर, हरेक टोल, चोक र गल्ली गल्लीका घरहरूबाट कोही न कोही विदेश गएका भेटिन्छन्। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाब हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिने गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्।
आजकलको जेनेरेसन हाम्रो नेपालमा धेरै जस्तो अरू देशमा गइरहेको कारणहरू नै धेरै छन्। जस्तै हाम्रो देशमा त्यति पनि रोजगारी त्यति पाउन त्यति लाइक क्वालिटी त्यति छैन, अनि त्यो स्यालेरीहरू पनि त्यति राम्रो पाउँदैन हाम्रो नेपालमा। अनि विदेशमा जान कारण भने विदेशमा धेरै अपर्च्युनिटीहरू पनि पाउँछ, अनि हामीले त्यो अपर्च्युनिटी सिक गर्नलाई चाहिँ हामीले विदेशमा जान्छौँ। फ्युचरहरू के अरे ब्राइट होस् भनेर। अनि नेपालमा धेरै जस्तो युवाहरू विदेश जानेको कारण भने त्यो घरमा अब नराम्रो अब स्थिति पनि होला, अब कमाइ पनि थोरै इन्कम होला, अनि त्यही अब छोराछोरीहरू ठुलो होऊँ भनेर सोचौँ होला बुवा आमाले, त्यही भनेर विदेशमा पठाइदिन्छन्। अनि त्यही विदेशबाट पठाएर पैसा अब नेपालमा आउँछ भनेर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 7 लाख नेपाली विदेशिएका छन्, जुन अघिल्लो वर्षको तुलनाभन्दा धेरै हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामै 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्ष यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले पनि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको देखिएको छ।
गाउँघरमा अब युवा ती सबै विदेश, अब देशमा रोजगार आदिलाई गर्न मन छैन, जनता अल्छी भए। मेन मैले देखेको चाहिँ यही हो मेरो दृष्टिकोणमा चाहिँ, जनता ती सबै अल्छी भए। माथिबाट सिस्टम पनि बिग्रियो, तलबाट पनि बिग्रियो, अब बिचकाले के गर्ने? कमाउने कमाएकमै छ, रमाउने रमा रमाइ छ, उड्ने उड्या उडे छ, अब ऋण लाग्नेहरूलाई लाग्या लागै छ, त्यस्तै छ। जस्तो चलाएको थियो त्यस्तै छ कि एकदम बिग्रिँदै गइरहेको कि देशको अवस्था। कारण अब आधी जनता आधी माथिका मान्छे, जति माथि छन् नि चलाउने जुन जरा हो तिनीहरू आधी जनता पनि हुन्। कसैलाई यहाँ गर्नै मन छैन, अनि आधीलाई रहरै छ विदेश गए के किन भेटौँला भन्ने छ होइन। यहाँनिरको दुःख परिश्रम मान्छेले बुझे हुँदैन क्या। +2 गऱ्यो विदेश, अब जब भन्ने केही मान्छेलाई थाहा नै छैन नि त, शरीरको दुखाइ पेलाइ भन्ने पसिना भन्ने मान्छेले बुझेकै छैन। अनि विदेशमा जाने बित्तिकै एकैचोटि प्रेसर पर्छ मान्छेलाई, अनि के गर्ने? अनि उहाँबाट नफर्किनु, अब ठिकै छ राम्रो छ भन्नु त परिहाल्यो नि।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू यति बेला रित्तिन थालेका छन्। युवाहरू विदेशिने क्रम बढेसँगै गाउँघर शून्य भएको छ। प्लस 2 को अध्ययन सकिने बित्तिकै विदेश जाने आजकल धेरैको सपना नै हुन थालेको छ। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू सुनसान बनेका छन्। गाउँमा केवल बच्चा, बुढापाका र महिला छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
हाम्रो गाउँघरमा त अब है बुढाबुढी मात्रै हुनुहुन्छ अहिले सबैको गाउँमा, गाउँघरतिर नि सबैको त्यस्तै छ, बुढाबुढी नै हुनुहुन्छ। अब अहिलेको के छ भन्दाखेरि +2 पढ्ने अनि विदेश जाने भन्ने नै धारणा भइसक्यो हाम्रो नेपालमा चाहिँ है, अरू रोजगार छैन। अब यो भएको कारणले गर्दा विदेशी धेरै बढ्या हो होइन। अरू चाहिँ त्यही अब गाउँघरमा बुढाबुढी छोडेर सबै +2 पढेपछि विदेश नै जाने भन्ने मानसिकता बोकेर त्यही नै मानसिकता अथवा त्यही नै देशले त्यही नै राखेको, सरकारले त्यही नै राखेको हुनाले सबै विदेशिएको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएको भन्दै क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्।
नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटीहरू छैन, अनि भने जस्तो अब जब गऱ्यो भने पनि स्यालेरीहरू त्यस्तो एक्ज्याक्ट हुँदैन नि त, र धेरै धेरै भए पनि 10बाट 20सम्म हुन्छ, त्योभन्दा बढी हुँदैन नि त। त्यो भएको कारणले अब सबै अब हामी जस्तो युथहरू बाहिर गइ नै रहेको हुन्छन् नि त। त्यही भएर नि मान्छे अब यहाँ आएर पनि अब फेरि त्यही हो, उस्तै हो नि त। विदेश गएर आयो भने पनि त्यही हुन्छ, सेम लाइक फर्स्टमा हामी विदेश जानुभन्दा अगाडि जस्तो हुन्छ त्यस्तै भएर चाहिँ मान्छेहरू विदेश गएर आएर पनि फेरि रिटर्न हुने हो।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
नेपालमा मेन त एजुकेसन नै राम्रो छैन कि नेपालमा। जस्तै कि हामीले वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भनेपछि राम्रो युनिभर्सिटी जो हुन्छ नि, नेपालको सबभन्दा राम्रो भनेको कन्सिडर चाहिँ केयु गरिन्छ, त्रिभुवन पनि गरिन कि केयु गरिन्छ, त्यो पनि 2000 3000मा काउन्ट हुन्छ कि। अनि मान्छेहरू विदेश जाने किन हो, राम्रो युनिभर्सिटी चाहियो, अब हामीलाई पछि गएर जब चाहिने हो। नेपालमा जब अपर्च्युनिटी अहिले पाइलट 400 जना अहिले बेरोजगार छन् कि काठमाडौँमा मात्र 400 जना बेरोजगार छन्। पाइलट पढ्न लास्ट खर्च हुन्छ, त्यो सबैलाई थाहा भएकै छ। अनि त्यत्रो खर्च गरेर पनि नेपालमा बसेर बेरोजगार भयो भने त कामै भएन नि त। मेन भनेको कि रोजगार चाहियो एउटा, अनि राम्रो पढाइ नै छैन कि नेपालमा, जे गर्यो जसो गर्यो। अब राम्रोभन्दा राम्रो भनेको पुल्चोक हो, पुल्चोक पनि विदेशमा के काउन्ट नै गरिन्न कि त्यस्तो कलेजहरू। त्यसैले हो कि मेन त्यो अहिलेको युवाहरू विदेश जाने। विदेशमा राम्रो युनिभर्सिटी छ, राम्रो पढाइ छ कि नेपालमा। जस्तै कि गोगन्ते विद्या, अहिले मैले पछि गएर स्ट्याटिस्टिक्स पढौँ भनेपछि नेपालभरिमा एउटा केयुमा मात्र छ कि त्यो स्ट्याटिस्टिक्स पढाइ हुने, त्यो पनि लास्ट आउटडेटेड छ कि त्यसमा राम्रोसँग अहिले पनि कपमा लेखाउने गर्छ इक्जाम पनि। तर विदेशमा त्यस्तो हुँदैन, प्र्याक्टिकल इक्जाम हुन्छ। जस्तै कि प्रोग्रामिङ चाहिन्छ स्ट्याटिस्टिक्समा, डाटा साइन्समा प्रोग्रामिङको इक्जाम अहिले पनि हामी कपीमा गर्दैछौँ, कपीमा गरेर हुन्छ साध्य छ र प्रोग्रामिङ पनि, त्यो त कम्प्युटरमा गर्ने प्र्याक्टिकल कुरा हो नि त। त्यसैले हो कि मान्छेहरू विदेश जाने।
नेपालका युवा र कामदारहरू रोजगारीको अवसर खोज्दै विदेश जान प्रेरित भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 59,575 जना, भदौ महिनामा 57,493 जना, असोज महिनामा 53,525 जना, कार्तिक महिनामा 70,990 जना र मङ्सिर महिनामा 84,226 जनाले श्रम स्वीकृति लिएका थिए। यस्तै पुस महिनामा 67,258 जना, माघ महिनामा 72,441 जना र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका थिए। यही हाराहारीमा चैत र वैशाखमा पनि नयाँ श्रम स्वीकृति लिएको र यो संख्या जेठ र असारमा अझ बढ्न सक्ने विभागको आंकलन छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्यमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिरहेकै अवस्था छ। विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्। खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनै मुलुकहरूमा गइरहेका छन्। मेरो शाखागत हिसाबले मेरो जिम्मेवारी राहत तथा उद्धार हो। राहत तथा उद्धारमा आएका गुनासाहरू सम्बोधन गर्ने र उनीहरूलाई पनि कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूको लागि राहत तथा उद्धारका कामहरू चुस्त गतिमा भइरहेछ। वैदेशिक रोजगार भन्ने कारण र कारण खुलेर उजुरी दिएका छन् भने उनीहरूलाई तत्काल जसले लिएको छ मेन पावर व्यवसायी बोलाएर पैसा फिर्ता गरिदिएको नि अवस्था छ।
यसरी महिनै पछि विदेशी नै नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताहरू भने मौखिक रूपमा जनताको नाममा आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताको मुद्दामा भन्दा बढी सत्ता केन्द्रित हुने गरेको छ। बेरोजगारी, गरिबी, मूल्यवृद्धि, कालोबजारी लगायतका समस्याले आम जनता पिल्छिरहेका बेला नेताहरू भने सत्ताकै खिचातानीमा रुमलिने गरेका छन्। जबकि वैदेशिक रोजगारीमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभाग स्वयं स्वीकार छ।
जान इच्छुक र देशमा बेरोजगारी अन्य कारणले गर्दाखेरि चाहिँ देश छोड्नेको लर्को चाहिँ धेरै नै देखिन्छ। आकर्षणको हिसाबले त सकेसम्म युरोप, अमेरिका नै जान खोजिरहेको देखिन्छ। त्यसपछि भनेको चाहिँ अब वर्क पर्मिट लिएर लिगल्ली जाने चाहिँ गल्फ कन्ट्रीहरू, यो Dubai, Qatar, Saudi Arab, Malaysia, यसमा वर्क पर्मिट लिएर यिनीहरूमा देखिन्छ भने त्यो स्वैच्छिक रूपले चाहिँ इन्डिभिजुअल रूपले चाहिँ सकेसम्म युरोप जाने, अमेरिका जान खोज्ने यस्तो चाहिँ प्रवृत्ति चाहिँ अहिले त्यो बढे देखिन्छ। कति चाहिँ एकचोटि लिगल्ली राम्रोसँग दुबई गयो, त्यहाँको काम ठिक ठिकै गरिरहेछ, सामान्य कमाइरहेछ, अब त्यसबाट पनि अब उहाँबाट युरोप अथवा अमेरिका जाने भनेर उतै उतैबाट चाहिँ पैसा बुझाएर अरू त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ। वैदेशिक रोजगारीमा लैजान्छु भन्ने प्रलोभन देखाएर अनि मानिसहरूलाई पैसा हाल्न लगाएर अनि त्यसपछि त्यो एजेन्ट अथवा त्यो जसले लैजान्छु भनेको मान्छे तिनीहरूबाट ठगिएका नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो देखिन्छ। म्यान पावर मार्फत चाहिँ कानुनी रूपले जानेको सङ्ख्या कुनै कुनै म्यान पावरबाट पनि थोरै मात्रामा ठगी भएर ठगिएका त छन्। उहाँहरूको हामीले फेरि म्यान पावरलाई बोलाएर छलफल गराएर राहत उद्धार शाखा मार्फत चाहिँ छिटो गुनासो समाधान गरिदिन्छौँ। म्यान पावरबाट भन्दा पनि इन्डिभिजुअल्ली अरू कोही व्यक्ति, उनाउ व्यक्तिले चाहिँ वैदेशिक रोजगारीमा लैदिन्छु भनेको आधारले यसरी चाहिँ ठगी भइरहेको प्रवृत्ति चाहिँ देखिएको छ।
वैदेशिक रोजगारीमा गएका कैयौं श्रमिकहरू ठगिने गरेका छन्। यसबारे विभागमा उजुरी पनि पर्छ, तर समयमा उनीहरूको समस्या समाधानमा सरकारको चासो छैन। अझ कैयौं नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यस विषयमा सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशी पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।